Dear students, welcome to Edu Express. Today we are going to discuss on the topic chromosome, which is a part of the lesson Chromosome and Sex Determination. Chromosome भनेको के हो है, सबैभन्दा पहिले त्यो कुरा बुझौँ र त्योभन्दा पहिले हामीले 4-5 क्लासमा बनाएको एउटा नर्मल लिभिङ बिङ्सको सेलको स्ट्रक्चरतिर जाउँ। एनिमल र प्लान्ट दुइटैको कुरा आउँछ, तथापि मैले यहाँ एउटा एनिमल सेल बनाइदिएको छु। यहाँ हेर्नुहोस् त, एउटा नर्मल सेल है, र नर्मल सेलमा यहाँ भ्याकुल्स छ, यसै गरी साइटोप्लाजम, त्यस्तै गरेर चाहिँ न्युक्लियस छ है। अनि तपाईँले के बनाउनुहुन्थ्यो भन्दा न्युक्लियसको स्ट्रक्चरभित्र पनि एउटा सानो थोप्ला दिनुहुन्थ्यो तपाईँले है, अनि यसो त्यान्द्रा जस्तो डोरी जस्तो स्ट्रक्चरहरू बनाउनुहुन्थ्यो तपाईँले है। हामी यो न्युक्लियसभित्रको स्ट्रक्चरलाई कुरा गर्दैछौँ, त्यसलाई मैले यहाँनिर लिएँ। यो सेल भयो, यो न्युक्लियस स्ट्रक्चर भयो। अब यो न्युक्लियसमा हेर्नुहोस् त, न्युक्लियसमा पनि त्योभन्दा भित्र यहाँ साइटोप्लाजम भने जस्तो न्युक्लियसभित्र न्युक्लियोप्लाजम हुन्छ होइन। त्यसै गरी यहाँभित्र न्युक्लियसभित्र पनि अर्को सानो main controlling part that is nucleolus हुन्छ है। र त्यस्तै त्यहाँ अरू के पनि हुन्छ त भन्दा सानो यो स्ट्रान्ड्सहरू चाहिँ है, थ्रेड लाइक स्ट्रक्चरहरू हुन्छ, यहाँ यसरी पेयर भएर बसेको हुन्छ कि है। हो, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ रे भन्दा क्रोमोजोम भन्छौँ है। यिनीहरूलाई के भन्छौँ? क्रोमोजोम। जसलाई मैले यो एउटा पार्टलाई चाहिँ यहाँनिर लिएँ, यसरी पेयर भएर बसेको हुन्छ है, दुईटा उस्तै हुन्छ, आइडेन्टिकल हुन्छ है, यो र यो सेम उस्तै स्ट्रक्चरको हुन्छ, तिनीहरू चाहिँ पेयर भएर बसेको हुन्छ। ह्युमन बिङ्सको कुरा गर्ने हो भने एउटा सेलमा 23 pairs that is 46 क्रोमोजोमहरू हुन्छ है। यो एउटा सिङ्गल क्रोमोजोम, यो अर्को, यसरी पेयर भएर बसेको हुन्छ। अब यसमा चाहिँ यो सेन्ट्रोमियरमा चाहिँ के के भएर बनेको, सरी यो अब यसमा क्रोमोजोममा चाहिँ के के मिलेर बनेको हुन्छ त यसमा, अर्थात् भनौँ क्रोमोजोम के केबाट बनेको हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ क्रोमोजोम भनेको वास्तवमा के हो त भन्दाखेरि एउटा त्यस्तो बायोलोजिकल हो, यहाँ मैले लेखिदिएको छु, made up of DNA molecule, एउटा डिएनए मोलिक्युलबाट बनेको हुन्छ है, बायोलोजिकल त्यो एउटा पार्ट हो जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्यारेन्टल क्यारेक्टरलाई चाहिँ अर्गानिजममा उनीहरूको अफस्प्रिङमा ट्रान्समिट गर्नको लागि चाहिँ हेल्प गर्छ, अर्थात् उसले ट्रान्समिट गर्छ है। र त्यसमा पनि के हुन्छ भन्दा डिएनएबाट बनेको हुन्छ। मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस् त, क्रोमोजोम केबाट बनेको हुन्छ? डिएनएबाट बनेको हुन्छ। र डिएनएमा के के हुन्छ भन्दा प्रोटिन र जिन हुन्छ है। प्रोटिन त तपाईँहरूलाई थाहा छ भने अब जिन भनेको चाहिँ के हो त, हामीले अघिल्लो एउटा भिडियोमा पनि डिस्कसन गरिसकेका छौँ हेरिडिटीमा है, तथापि यहाँ पनि फेरि कुरा गरौँ। जिन भनेको के हो त भन्दाखेरि डिएनए को युनिट हो है, डिएनए को सानो पार्ट हो कि है, जसले के गर्छ त भन्दाखेरि बायोलोजिकल क्यारेक्टरिस्टिक्स, एउटा अर्गानिजमको, एउटा लिभिङ बिङ्सको चाहिँ बायोलोजिकल क्यारेक्टरिस्टिक्सलाई के गर्छ त भन्दा कन्ट्रोल गर्छ है। त्यसरी चाहिँ क्रोमोजोममा जिन हुन्छ, प्रोटिन हुन्छ, त्यसमा चाहिँ के हो त त्यो भन्नुको मतलब चाहिँ डिएनए हुन्छ भनेको। अब यो क्रोमोजोमको भित्री स्ट्रक्चर अर्थात् त्यसको केही पार्टहरूको कुरा गरौँ है त, के रहेछ यसमा। मैले एउटा मात्र लिएँ है, यो दुईटाबाट एउटा लिएँ। यो के छ त भन्दाखेरि एउटा यो क्रोमोजोम स्ट्रक्चर, यसमा यहाँ भित्र पनि के हुन्छ भन्दा डिएनए मोलिक्युल्सहरू चाहिँ यसरी चाहिँ बसेको हुन्छ, डिएनए मोलिक्युल सिङ्गल मोलिक्युल यसरी एरेन्ज भएको हुन्छ है। र यसमा भित्रपट्टि प्रोटिन छ, प्रोटिन सराउन्ड गरिरहेछ। र यो जुन थ्रेड लाइक स्ट्रक्चर छ, धागो जस्तो स्ट्रक्चर छ, कोइल भएर बसेको, त्यो चाहिँ के हो त भन्दा क्रोमाटिन, अर्थात् त्यसलाई त्यो कम्प्लिट फर्मलाई क्रोमोनेमा पनि भन्छ। र त्यो क्रोमोनेमा भनेको चाहिँ के हो त भन्दाखेरि डिएनए मोलिक्युल, एउटा single DNA molecule, one DNA molecule, जसले के गरिरहेछ त प्रोटिनलाई सराउन्ड गरिरहेको छ। र यो क्रोमाटिन पनि के हुन्छ त, क्रोमोनेमा पनि के हुन्छ भन्दाखेरि यो कतै चाहिँ टाइट हुन्छ, यो थ्रेड चाहिँ के हुन्छ त भन्दा कतै चाहिँ टाइट हुन्छ है, कोइल भएको हुन्छ, कतै के हुन्छ अलिकति लुज हुन्छ। र यो लुज र टाइट भएको आधारमा चाहिँ यसको पार्टलाई चाहिँ, यो क्रोमोजोमको पार्टलाई चाहिँ अलिकति फरक ढङ्गले नेमिङ गरिन्छ, जसमा चाहिँ के छ भन्दाखेरि जहाँ चाहिँ क्रोमाटिन लुजली एरेन्ज भएको छ त्यो ठाउँलाई चाहिँ युक्रोमाटिन भनिन्छ भनेदेखि जहाँ चाहिँ क्रोमाटिनहरू चाहिँ एकदम क्लोजली एरेन्ज छ त्यो ठाउँलाई चाहिँ हेटेरोक्रोमाटिन भनिन्छ है। त्यसलाई के भनिन्छ अरे? हेटेरोक्रोमाटिन भनिन्छ, जहाँ क्लोजली एरेन्ज छ, एकदम टाइट छ। र जुन ठाउँमा लुजली एरेन्ज छ त्यसलाई युक्रोमाटिन भनिन्छ। र हो यो लुजली एरेन्ज भएको ठाउँमा चाहिँ युक्रोमाटिन भन्ने पार्ट चाहिँ के हो त भन्दा बायोलोजिकल क्यारेक्टरको लागि चाहिँ एक्टिभ हुन्छ। र यो सेल चाहिँ डिभाइड भएर चाहिँ जब रिप्रोडक्सनको बेला अथवा चाहिँ अरू केसमा चाहिँ जब यो सेल डिभाइड हुन्छ, यो हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ सेल डिभिजनको बारेमा है। र यो सेल डिभाइड हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो युक्रोमाटिन चाहिँ एक्टिभ हुन्छ, हेटेरोक्रोमाटिन चाहिँ इनएक्टिभ हुन्छ है।
अब यसको पार्ट सेन्ट्रोमियर, टेलोमियर भनेर मैले यहाँ मेन्सन गरेको छु। क्रोमोजोमको पार्ट हेर्नुहोस् है त। यो सेन्ट्रोमियर भनेको कुन पार्ट हो भन्दाखेरि चाहिँ यो क्रोमोजोमको यस्तो दुईटा चाहिँ रेप्लिकेटहरू हुन्छन्, एक्ज्याक्टली आइडेन्टिकल दुईटा पार्ट हुन्छन् हैन। तिनीहरूको पोइन्ट अफ कन्ट्याक्ट जुन ठाउँमा चाहिँ एकअर्कालाई बाइन्ड भएर टच भएर बसेको छ त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ त भन्दा सेन्ट्रोमियर भन्छौँ है। र हो त्यो सेन्ट्रोमियरमा चाहिँ क्रोमाटिनहरू चाहिँ लुजली एरेन्ज भएको हुन्छ, that is euchromatin है। यसलाई के भन्छौँ त हामी भन्दाखेरि युक्रोमाटिन भएको ठाउँ सेन्ट्रोमियर। र हो त्यो ठाउँलाई प्राइमरी कन्स्ट्रिक्सन पनि भनिन्छ। के भनिन्छ अरे? Primary constriction. र जुन ठाउँमा हेटेरोक्रोमाटिन छ अर्को पार्टलाई चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा सेकेन्डरी कन्स्ट्रिक्सन पनि भन्छौँ है। र अब यसरी चाहिँ दुईटा रेप्लिकेट जुन आइडेन्टिकल छ उस्तै छ, यिनीहरू के हुन्छ त भन्दा यो एक एकवटा इच आर्मलाई चाहिँ सिस्टर क्रोमाटिड्स भनिन्छ। के भनिन्छ? सिस्टर क्रोमाटिड्स भनिन्छ है। र अब यो क्रोमोजोमको इन्ड पार्टलाई चाहिँ हेर्नुहोस् है, यो क्रोमोजोमकै पार्टको कुरा गर्दा जस्तो सेन्ट्रोमियर भन्यो हामीले होइन, त्यसै गरेर अर्को के भन्यौँ त भन्दा प्राइमरी कन्स्ट्रिक्सन, सेकेन्डरी कन्स्ट्रिक्सन भन्यो भने यो क्रोमोजोमको इन्ड पार्ट जुन छ यो पार्टलाई चाहिँ टेलोमियर भनिन्छ है। के भनिन्छ? टेलोमियर भनिन्छ। र अब मैले अघि भनिरहेको थिएँ र यहाँ देखाइरहेको छु पिक्चरमा, क्रोमोजोमहरू यसरी पेयर भएर बसेको हुन्छ र यो पेयर भएर बस्दा पनि यो दुईटा पेयरको इच मेम्बर छ नि, यो पेयरमा भएको दुईटा मेम्बर, यो मेम्बर के हुन्छ त भन्दा आइडेन्टिकल हुन्छ। के कुरामा आइडेन्टिकल हुन्छ भन्दाखेरि जिनको पोजिसन, त्यसै गरेर सेन्ट्रोमियरको पोजिसन, यिनीहरूको आर्म लेन्थ हुन्छ नि, यो जुन यहाँ पिक्चर बनाउँदा उस्तै एक्ज्याक्टली बन्न सकेको छैन, कतै कतै अलिकति केही न केही होइन, तर जस तपाईँले बुझ्नुहोस् यो दुईटा उस्तै हुन्छ एक्ज्याक्टली। सेन्ट्रोमियरको पोजिसनदेखि लिएर यिनीहरूको जिन पोजिसन पनि के हुन्छ त सेम हुन्छ र यसरी पेयर भएर बसेको हुन्छ। तर एउटा सेलको न्युक्लियसमा यसरी पेयर भएर बसेको यो क्रोमोजोमहरू चाहिँ इच पेयरमा है, ह्युमन बिङ्समा कति पेयर हुन्छ भनेको छु मैले, 23 पेयर हुन्छ भनेको छु है। र हो यो 23 पेयरको यो एउटा पेयर भयो भने यो पेयरको इच मेम्बर चाहिँ one from father and one from mother आएको हुन्छ कि है। एउटा कहाँबाट आउँछ? फादरबाट, अर्को मदरबाट आएको हुन्छ। र यो each member of each chromosome of the pair of chromosome are called homologous chromosome है। यिनीहरूलाई के भन्छौँ त? होमोलोगस क्रोमोजोम भन्छौँ। आइडेन्टिकल हुन्छ यिनीहरू क्रोमोजोमहरू है। र यस्तो चाहिँ के हुन्छ भन्दाखेरि ह्युमन बिङ्समा कतिवटा हुन्छ अरे भन्दा 46, that is 23 pair. र हो तिनीहरू चाहिँ सुन्नुहोस् है, र त्यो क्रोमोजोमहरू चाहिँ कसरी एरेन्ज भएको छ त भन्ने कुरा चाहिँ के हो त, तिनीहरूको एरेन्जमेन्टलाई चाहिँ हामी के भन्छौँ त भन्दा क्यारियोग्राम भन्छौँ। एरेन्जमेन्ट अफ क्रोमोजोम्स, ध्यान दिएर सुन्नु है, arrangement of chromosomes in each cell of an organism. Each cell है, फेरि बडी लेख्नु होला नि, arrangement of chromosome in a body लेख्नु होला नि फेरि, इन अ लिभिङ बिङ्स लेख्नु होला। Each cell of living beings, living बिङको प्रत्येक सेलमा एरेन्जमेन्ट भएको त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि क्यारियोग्राम भन्छौँ। र क्यारियोटाइप भनेको चाहिँ सेट अफ क्रोमोजोम एरेन्ज भयो जसरी, र त्यो एरेन्ज हुँदाखेरि कस्तो सेटमा एरेन्ज भएको छ त, कस्तो सेट फर्म भएको छ त, के के छ त क्रोमोजोम, कस्तो कस्तो क्रोमोजोम छ त, हो त्यो सेटलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि क्यारियोटाइप भन्छौँ। Set of chromosome in a cell of living being, that is karyotype. Arrangement of chromosome in a cell of living being, that is karyogram. याद गर्नु होला। र यहाँ मैले लेखिरहेको छु, तपाईँले अघिदेखि देखिराख्नु भयो होला, किनेटोकोर भन्ने एउटा चाहिँ टर्म छ यहाँ है, किनेटोकोर भन्ने टर्म छ। यो भनेको के हो? नझुक्किनु होला, यो सेन्ट्रोमियर होइन है, सँगै हुन्छ। यहाँ मैले त्यसैले यहाँ लेबलिङ गर्दाखेरि यहाँ नलेखेको मैले है। किनेटोकोर भनेर हामी भन्छौँ, यही देखाइएको हुन्छ, त्यही नै हुन्छ, तर के हो भन्दा सेन्ट्रोमियर पार्ट होइन, त्यो सेन्ट्रोमियर भन्न मिल्दैन। त्यहाँ प्रोटिनको डिस्क लाइक स्ट्रक्चर हुन्छ है, यस्तो डिस्क लाइक स्ट्रक्चर हुन्छ जसमा चाहिँ यो सेल डिभिजन अलिकति धेरै डिपली पढ्दाखेरि आउँछ। यहाँ स्पिन्डल फाइबर फर्मेसन के के भन्ने त्यो पुरानो कोर्समा थियो, अहिले तपाईँले पढ्नु पर्दैन है। जस स्पिन्डल फाइबरको थ्रुबाट कनेक्ट गरिएको हुन्छ यो दुईटा डिस्क कम्प्लेक्स प्रोटिन क्रोमोजोमको सेन्ट्रोमियरमा हुन्छ। तर अहिले तपाईँले त्यो धेरै कुरा भन्नु परेन है। के भन्नुहोस् त भन्दा complex protein that connects the that associates at the centromere of the chromosome during cell division. सेन्ट्रोमियरमा भएको कम्प्लेक्स प्रोटिन जसले दुईटा सिस्टर क्रोमाटिडलाई कनेक्ट गरिरहेको हुन्छ त्यसलाई हामी के भन्छौँ त? किनेटोकोर भन्छौँ। Complex protein formed at the centromere of the chromosome during cell division is called kinetochore. याद गर्नु होला है त।
ओके, अब यो सेन्ट्रोमियर भन्ने जुन छ त्यो सेन्ट्रोमियरको पोजिसन अथवा सेन्ट्रोमियर कहाँ पर्छ या त हुँदैन कि यो नजोडिन नि त सक्छ नि हैन। यो दुईटा सिस्टर क्रोमाटिड चाहिँ यसरी यहाँ जोडियो, अब यो यहीँ पर्छ भन्ने छैन, यहाँनिर दुईटा टच हुन पनि सक्छ, यहाँ टच हुन पनि सक्छ, अथवा टचै नभइकन छुट्टिएर बस्न सक्छ। त्यसको आधारमा चाहिँ यो क्रोमोजोमलाई चाहिँ सर्टेन टाइप्समा डिभाइड गरिएको छ। त्यो के रहेछ एकचोटि हेरौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले यहाँ लिस्टिङ गरेको छु टाइप्स अफ क्रोमोजोम्स। क्रोमोजोमको टाइप्सहरू चाहिँ पाँचवटा टाइप छ, हेर्नुहोस् त। सबैभन्दा पहिले एसेन्ट्रिक क्रोमोजोम भनेर मैले दिएको छु नाम। जस्तो के हो त यो भन्दाखेरि एसेन्ट्रिक क्रोमोजोम जसको चाहिँ सेन्ट्रोमियरै छैन। अघि मैले भनेको थिएँ नि दुइटाको कनेक्सन नहुन सक्छ, सिस्टर क्रोमाटिड नै एट्याच नभई बस्या हुनसक्छ, हो त्यसलाई चाहिँ हामी एसेन्ट्रिक हुँदै नभएको भन्ने बुझ्नु पर्यो कि है, एसेन्ट्रिक। अब त्यसपछि के बुझ्नुहोस् त भन्दाखेरि यसमा सेन्ट्रोमियर हुँदैन रहेछ भन्ने कुरा बुझ्नुहोस्। र के भन्नुहोस् त भन्दाखेरि यो चाहिँ सेल डिभिजनमा एक्टिभ हुँदैन, यो कुरा याद गर्नुहोस् है, सेल डिभिजनमा एक्टिभ हुँदैन है। र अब त्यसपछि बाँकी चारवटा छ जसमा चाहिँ सेन्ट्रोमियर छ तर तिनीहरूको पोजिसन फरक फरक छ। That's why तपाईँलाई कहिलेकाहीँ क्वेसन आउन सक्छ, how many types of chromosome are there भनेर सोध्यो भनेदेखि 5 टाइम्स भन्नुपर्छ, सरी 5 टाइप्स है। How many types of chromosomes are there भन्दाखेरि 5 टाइप्स भन्नुपर्छ। तर how many types of chromosome on the basis of position of centromere भन्यो भने त सेन्ट्रोमियरको पोजिसन भनेपछि त पहिले सेन्ट्रोमियर हुनु पर्यो नि त होइन, सेन्ट्रोमियरै छैन भने त पोजिसनको कुरै आउँदैन। त्यसैले सेन्ट्रोमियर हुने मात्र हेर्ने चारवटा है। तर on the basis of presence or absence of centromere भन्छ भने चाहिँ प्रेजेन्स हुने पनि एब्सेन्स हुने पनि, सेन्ट्रोमियर हुने नहुने दुइटै हेर्दा 5 टाइपमा पर्छ। सो अब यसको त कुरा सकिसक्यो है, सेल डिभिजनमा इनएक्टिभ हुन्छ पनि भन्ने कुरा आइसकेको छ। लेख्दाखेरि the chromosome in which centromere is absent भन्दै पुगिहाल्यो है। अब हेर्नुहोस् त टेलोसेन्ट्रिक क्रोमोजोम, क्रोमोजोम कहाँ हुन्छ त भन्दा सेन्ट्रोमियर, सरी सेन्ट्रोमियर कहाँ हुन्छ त भन्दा टेलोमेट्रिक रिजन। अघि मैले भनेको थिएँ नि माथि टपमा देखाएको थिएँ नि मैले है, अर्थात् भनौँ क्रोमोजोमको इन्ड पार्ट भनेर हो, त्यसलाई टेलोमियर भनिन्छ। हो त्यो रिजनमा के हुन्छ त सेन्ट्रोमियर हुन्छ भन्ने बुझ्नु पर्यो। अथवा यति बुझ्नुभयो हुन्छ, इन्ड पार्टमा छ टेलोमियरमै सेन्ट्रोमियर चाहिँ सँगै कनेक्ट भएको छ, दुइटै जोड्यो, त्यसैले यो के हो त भन्दाखेरि यसलाई चाहिँ टेलोसेन्ट्रिक भनियो है, टेलोमियरमा सेन्ट्रोमियर छ भन्ने बुझ्नु पर्यो। अब यसरी हेर्दाखेरि चाहिँ अथवा अर्को सजिलो आइडिया अन्तिममा के पुच्छरमा के टेलमा, यसरी याद गर्नुभयो नि हुन्छ है। त्यसलाई चाहिँ हामी के यस्तो स्ट्रक्चर मैले स्याम्पल बनाइदिएको छु है। अब अर्को एक्रोसेन्ट्रिक भनेको छ। एक्रोसेन्ट्रिक चाहिँ झन्नै झन्नै सब टर्मिनल रिजन, झन्नै इन्डमै के, झन्नै टेलोमियरमा, तर अलिकति चाहिँ बाँकी छ, टेलमा अलिकतिले पुग्न बाँकी छ। सो कहाँनिर हुन्छ त सेन्ट्रोमियर भन्दा सब टर्मिनल रिजनमा सेन्ट्रोमियर भएको क्रोमोजोम नै के हो त भन्दाखेरि एक्रोसेन्ट्रिक हो। त्यसपछि गयो सब मेटासेन्ट्रिक, अलि भित्र छिर्दै जाँदैछ हेर्नुहोस् है। सब मेटासेन्ट्रिक भनेको चाहिँ झन्नै सेन्टर पुग्यो तर सेन्टर पुगिसकेको छैन, ठ्याक्क दुईतिर इक्वल आर्ममा डिभाइड भएको छैन, एकापट्टिको अलिकति स्लाइटली सर्ट अर्कोपट्टिको स्लाइटली लङ आर्म गरेर डिभाइड गरेको छ। सब मिडियन रिजनमा जब सेन्ट्रोमियर हुन्छ, यो पोइन्ट कनेक्टेड पार्ट सेन्ट्रोमियर भनेको छ होइन, सिस्टर क्रोमाटिडको कनेक्सन भएको पार्ट, जोइन्ट भएको पार्ट है, र त्यो रिजनमा हुन्छ सेन्ट्रोमियर भने त्यसलाई हामी के भन्छौँ त सब मेटासेन्ट्रिक। नेक्स्ट एक्ज्याक्टली मिडियन पोइन्टमा हुन्छ अथवा मिडियन पोजिसनमा बिचमा हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि मेटासेन्ट्रिक क्रोमोजोम भन्छौँ। ओके भाइ बहिनीहरू, आज हामीले क्रोमोजोम, यसको टाइप्स र यसका केही पार्टहरूको बारेमा कुरा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ सेक्स डिटर्मिनेसन सँगसँगै त्यहाँनिर एउटा पार्ट आउँछ जुन तपाईँहरूलाई रिप्रोडक्सन लेसनमा पनि काम लाग्छ र यहीँनिर पनि त्यसको कन्सेप्ट चाहिन्छ, सेल डिभिजन, थोरै बेसिक कन्सेप्ट त्यो लिएर आउनेछौँ। Thank you.